हाँसी खुसी दिदी बहिनी तिज मनाउनु पर्छ, 2-4 हजार बालै छैन भए हुन्छ खर्च। अहिले मार्केटमा धेरै ब्रान्डहरू, धेरै कम्पनी छ, त्यो सबै कम्पनी हामीले सेल्स गर्दैनौँ। जुन जुन कम्पनीले 24 आवरभित्र सर्भिस दिन्छ त्यही कम्पनीहरू चाहिँ हामीसँग छ होइन। त्यो भएको भएर अब जस्तै एउटा मिक्सरकै कुरा गर्नुभयो, मिक्सर बिग्रियो, जस्तै चलेन भने उसले मिस्त्रीले टेक्निसियन आएर हेरिदिन्छ, त्यो बन्यो बन्यो। इनकेस त्यो मोटरै फेर्न छ भने त मगाउनै पर्यो। त्यो समस्या कस्तो हो त्यो अनुसार कति दिन लाग्छ भनेर पहिले टेक्निसियनले भनिदिएको हुन्छ। बनाउने छ भने 24 घन्टाभित्र आएर बनाइदिन्छ होइन। बनाउने छैन, उसले सामानै ल्याउनु पर्यो भने त 1-2 दिन टाइम त लागिहाल्छ।
सुन जस्तै पञ्चधातुवाला सुन, त्यो अस्ति मैले टिकटकमा देखिरहेको थिएँ, यो चाहिँ यति तोलाको चाहिँ यो चाहिँ यति हजार भनेर देखिरहेको थिएँ। त्यसलाई पनि काभ्रेले सम्झिन्छ भने मलाई पनि भर्ती गर्छ, मलाई चाहिँ भर्ती गर्दैन उनीहरूले।
मैले सुन लगाएर म राम्रो देखिन्छु भनेर सोचेँ पनि मैले सुन लाउनै पर्छ। म सुन नलाउँदा पनि म यत्तिकै राम्री छु, म यत्तिकै ठिक हुन्छु भनेर होइन, पोती लगाएँ, चुरा लगाएँ होइन, टप लगाएँ, अब सिन्दुर लगाएँ, म यत्तिकै ठिक छु भनेर आफूले आफूलाई जज गर्ने हो कि।
हामीसँग आज स्टुडियोमा हुनुहुन्छ हाइटेक भिजन प्रालीको सारा टिमहरू। यहाँहरूले बिजनेस गर्नुभएको नेपालको नम्बर 1 बिजनेस अनलाइन बिजनेस पनि हो। साथसाथै नेपालमा हाइटेक भिजन प्रालीले सबभन्दा पहिलो किस्ताबन्दी सामान बेच्न सुरु गरेको थियो। उहाँको जल्दो बल्दो बिजनेसका साथै उहाँको टिमहरूको पनि एकता एकदमै धेरै राम्रो छ। स्वागत गर्छु यहाँ सबैजनालाई।
हजुर
नमस्कार।
धन्यवाद।
के
नमस्कार, नमस्कार, धन्यवाद।
के छ हजुरहरूको खबर राधिकाजी?
एकदमै ठिक छ म्याम।
महिलाकोबाटै सुरु गरौँ है।
हजुर,
कस्तो चल्दैछ बिजनेस?
अहिले अब राम्रै चल्दैछ। खास गरी अब तिज आइसक्यो अनि माहौल अलिकति बजारमा माहौल पनि तातिराखेको छ। तिजले गर्दाखेरि अब महिलाहरूलाई अलिकति सपोर्ट पनि भयो अनि राम्रो छ अहिले।
राम्रो छ है, पक्कै पनि राम्रै छ होला।
हजुर
पहेँलो साडी रातो चोलीमा टक्क रेडी भएर होइन, सिन्दुर पोतीमा सजेर आउनु भएको छ।
हजुर
तिज लागेको भने यसै पनि महसुस भइरहेछ।
हजुर
किरण सर, के छ हजुरको खबर अनि कस्तो चलिरहेछ बिजनेस?
हजुर सर, म्याम एकदमै राम्रो छ, अहिले चलिरहेको छ, जे होस् राम्रै भइरहेछ।
चलिरहेछ है।
हजुर
अरू वर्षभन्दा यो वर्ष बिजनेस अलिक फरक छ कि उस्तै हो? जस्तो कि अब ग्राहकहरूको कस्टमरहरूको भिडभाड कम छ कि या यो वर्ष पनि उत्तिकै जस्तै छ? हजुरहरूलाई कतिको यो बिजनेसले अझ फड्को मारेको जस्तो लाग्छ कि या उत्तिकै हो सधैँको वर्ष जस्तो हो?
होइन, पछिल्लो वर्षभन्दा अहिले अघिल्लो वर्षमा चाहिँ के छ भने अब यो क्लोजिङको टाइमहरू सबै हुँदा हुँदा पनि जस बिजनेस चाहिँ त्यस्तो फड्को मारेको जस्तो छैन, जस हल्का केही पर्सेन्ट चाहिँ यसो हल्का अहिले चाहिँ भइरहेछ हाम्रो।
यो बिजनेस हाइटेक भिजनले बिजनेस एउटा नम्बर 1 बिजनेस बनाइसकेको, एउटा ब्रान्ड बनाइसकेको, छाप छोडिसकेको छ होइन अरू बिजनेस जस्तै।
हजुर हजुर।
तर योपालि 8 वर्ष कटेर अब यता आइसकेपछि हाइटेक भिजनले अर्कै कुरामा फड्को मारेछ। किन हाइटेक भिजनले बिजनेस छोडेर हामी जति अब्बल व्यक्तिहरू अरू क्षेत्रमा भेटिँदैन भनेर फड्को मार्नु लाग्नु भयो कि राधिकाजी? यो कुन सन्दर्भमा मैले भने तपाईँलाई राम्रोसँग थाहा छ।
अब यस्तो सधैँ दाल र भात खाएर नि भएन, कहिले कहिले मासु र भात नै खानु पऱ्यो होइन, कहिले कहिले साग र भात नै खानु पऱ्यो। सधैँ सामान मात्रै बेचेर नि भएन, कहिले कसो अब रमाइलो होइन, चाडपर्व अनुसार हामी रमाउन पनि सिक्नुपर्छ। खासमा त हाम्रो कस्टमरहरूलाई हामीले एक हिसाबले चाहिँ साङ्गीतिक क्षेत्रमा छुट्टै छाप भइहाल्यो। कस्टमरलाई पनि के हुन्छ भने हाइटेक भिजनले गीत निकालेको छ है भनेर एउटा मार्केटमा छाप पनि बस्छ। त्यो भएको हिसाबले अब सामान बेच्ने व्यापार गर्ने हाम्रो छुट्टै छँदैछ। अब सबैजनाले सल्लाह गरेर एउटा म्युजिक भिडियो निकालौँ न त होइन, दिदीबहिनीहरूलाई नचाउन नि हुन्छ, आफू नाच्न पनि हुन्छ। त्यही भएर चाहिँ हामीले अहिले सल्लाह गरेर एउटा म्युजिक भिडियो चाहिँ हामीले निकालेका छौँ।
राजवीरजी, यहाँहरूले चाहिँ सोच्दाखेरि खासमा अब म्युजिक भिडियो क्षेत्रमा, म्युजिक क्षेत्रमा चाहिँ अरूले केही प्रगति गर्न सकेन, हाइटेक भिजनले एउटा पाइला टेक्यो भने चाहिँ हामीले चाहिँ केही बवाल तहल्का मचाउँछौँ भनेर बिजनेसलाई एकातिर लगाएर अनि हजुरहरूले फड्को मार्नु भएको छ। त्यो कस्तो कन्सेप्ट हो अनि कसरी आयो?
हामीले चाहिँ यो फड्को मार्नु भनेको चाहिँ खासै फड्को मारे भन्नु चाहिँ कस्तो भन्दाखेरि बिजनेस गर्दा गर्दै अलिकति यसो साङ्गीतिक क्षेत्रमा पनि हामी चाहिँ अलिकति जाउँ, जस्तै कि अब हामीले गर्दै जाँदाखेरि धेरै कुराहरू चाहिँ भइरहेको खण्डमा चाहिँ यसपालि तिजमा पनि केही गरौँ न त भनेर चाहिँ हामीले साङ्गीतिक क्षेत्रमा छिरेको हौँ र हामीले एउटा गीत पनि निकाल्यौँ हाइटेक भिजनको प्रस्तुतिबाट।
हजुर, पक्कै पनि म हजुरतिर आउने नै छु। किरण सर, अब यो चाहिँ जस्तो क्षेत्र नै अलग भयो, जहाँसम्म लाग्छ मैले हजुरहरूलाई चिने अनुसार हजुरहरूको ब्याकग्राउन्ड पनि साङ्गीतिक क्षेत्रमा त्यति छ जस्तो मलाई लाग्दैन होइन, एउटा कुरा।
हजुर हजुर हजुर
अर्को कुरा चाहिँ जब हजुरहरूले फड्को मार्नुभयो साङ्गीतिक क्षेत्रमा, यसको त बिजनेसमा कहीँ टाढा टाढासम्म पनि लेनदेन छैन होइन।
हजुर
जस्तो तपाईँहरूको कस्तो कन्सेप्ट कि गीतै गाउनुपर्छ क्या, कि यो साङ्गीतिक क्षेत्रमा त्यति अब्बल व्यक्तिहरू छैनन्, हामी गएर चाहिँ तहल्का मचाउँ भन्ने सोच हो?
छैन छैन, त्यस्तो चाहिँ होइन।
हजुर।
हामीले चाहिँ के गर्न के को लागि गरेछ भने हाम्रो कस्टमरहरू धेरै हुनुहुन्छ होइन, स्पेसली दिदी चेलीबेटी महिलाहरू धेरै हुनुहुन्छ किचन वेयरकोमा बेसी, अनि खाटदराजहरू त्यो हरेक सामानको लागि चाहिँ।
हजुर।
त्यो कारणले नै हामीले चाहिँ यसपालि चाहिँ कस्टमर हाम्रो कस्टमर हो नि त, कस्टमरलाई चाहिँ हामीले यो वर्ष चाहिँ केही फरक चिज दिउँ न त भनेर चाहिँ हामीले साङ्गीतिक क्षेत्रमा चाहिँ अलिकति फड्को मारे हो कि जस्तो लाग्छ कि।
तर साङ्गीतिक क्षेत्रमा कोही पनि त्यस्तो अब्बल व्यक्ति नभएर चाहिँ होइन, हामीभन्दा धेरै सिनियर सिनियर हुनुहुन्छ होइन। गीतहरू मार्केटमा कति त अब नेगेटिभ टाइपको गीतहरू हुन्छ, तर पोजिटिभ टाइपको हेऱ्यो भने त धेरै राम्रो राम्रो गीतहरू छ। त्यसमा हामीले चाहिँ एउटा अब पाइला चालेको मात्रै हो क्या।
पक्कै पनि हजुरहरूले अब ग्रिलको काम गर्नुभएको छ, साथसाथै फर्निचर पनि छ, किचनको सारा सामानहरू त्यहाँ पनि पाइन्छ, इलेक्ट्रोनिक चिजहरू पाइन्छ होइन।
हजुर हजुर हजुर
एकदम ठुलो सोरुम खोलेर बिजनेसलाई बढाउँदै लग्नु भएको छ, एकबाट दुई, दुईबाट तिन हुनुभएको छ होइन।
हजुर
त्यस्तै गर्दा गर्दै अब यो बिजनेसलाई पनि हजुरहरूले अर्को स्टेप थपेर केही अरू नयाँ गर्न सक्नुहुन्थ्यो, साङ्गीतिक क्षेत्रमा छिर्नु भएको छ। त्यही विषयलाई लिएर मैले फेरि पनि कुराकानी गर्न चाहेँ। हजुरहरूले कोमल ओलीलाई चुज गर्नुको कारण चाहिँ के थियो? किनकि उहाँले त पहिला जना पाऊँ सेवा पहिला जना पाउँबाट होइन, उहाँ तहल्का मचाउनु भएको, उहाँको थुप्रै राम्रा गीतहरू पनि छन् होइन।
हजुर।
अनि उहाँलाई नै चुज गर्नुको कारण चाहिँ के थियो?
कोमल ओली दिदी चाहिँ हामीले जबदेखि गीतहरू सुन्दै आयौँ होइन, उहाँ भनेको एउटा साङ्गीतिक क्षेत्रमा मात्रै नभइकन नेपालको एउटा ब्रान्ड नै हो कि। उहाँको अब नाम सुन्ने बित्तिकै अब जसलाई पनि थाहा हुन्छ कोमल ओली भनेपछि। अब नयाँ कलाकारहरू त धेरै हुनुहुन्छ, पुरानो भयो भने त ओल्ड is gold होइन, धेरै राम्रो।
यो गरेर काटे पसिना
अनि उहाँले गाउनुभएको गीत त नचल्ने त झन् कुरै छैन।
त्यसो गरेर काटेको।
त्यही भएर नि हामीले चाहिँ अब सबैजना सल्लाह गरेर कोमल ओली दिदीलाई नै बोलाउनुपर्छ, उहाँलाई नै गाउन लगाउनुपर्छ भनेर उहाँलाई नै चुज गरेको हामीले।
साङ्गीतिक क्षेत्रमा नयाँ चिज निकालिहाल्नुभयो,
हजुर
हजुर
बिजनेसमा अर्को एक हिसाबले यो पनि बिजनेसै भन्नु पऱ्यो होइन। जस्तो कस्टमरहरूलाई आफ्नो ग्राहकहरूलाई सेवा सुविधाको लागि रमाइलो लागि गरेको भनिहाल्नुभयो हजुरहरूले।
हजुर हजुर
साथसाथै हजुरहरूले अब सबैको लागि रमाइलोको लागि गर्नुहुँदा पनि तिजैलाई फोकस गरेर नभइकन एउटा सदाबहार चल्ने गीत निकाल्नु भएको भए पनि राम्रै हुन्थ्यो होला। तर यही कम्पिटिसनमा अहिले तिजको माहौल एकदम गरम गरम हुँदाखेरि कलाकारहरू एकदम थुप्रै मात्रामा थन्किएको अवस्थामा तपाईँहरूले गीत निकाल्नुभयो, गीतले कतिको सफलता पाउँछ जस्तो लाग्छ किरणजी?
हजुर हजुर। सफलता भन्दा पनि हामीले चाहिँ यो कम्पनीबाट हामीले एउटा चाहिँ हाइटेक भिजनबाट एउटा चाहिँ यो दर्शकको लागि भन्दा नि हाम्रो एउटा कस्टमर दर्शक अब जे भनौँ कस्टमरहरूको लागि चाहिँ हामीले एउटा निकालेको एउटा गीत हो होइन। त्यति साह्रो हामी धेरै अनुभव भएर हामी धेरै उमर भएर चाहिँ साङ्गीतिक क्षेत्रमा लागेको होइन, हामीलाई त्यो केही थाहा छैन साङ्गीतिक क्षेत्रबारेमा। जस पहिलोचोटि चाहिँ हामीले के गर्न खोज्यो भने एउटा चाहिँ हाम्रो कम्पनीको तर्फबाट चाहिँ हाम्रो चाहिँ यो दर्शकहरूलाई चाहिँ एउटा केही चिज नयाँ चिज दिउँ न त यो वर्ष भनेर चाहिँ हामीले एउटा नयाँ चिज चाहिँ गरेका हौँ।
पक्कै पनि राजवीरजी, हजुरलाई यो माया गर्ने हाइटेक भिजन प्रालीलाई माया गर्ने कति कस्टमरहरूको एउटा के पनि कुरा आइरहेको थियो सनसनीपूर्ण खबर कि उहाँहरूले दर्शकलाई माया गरेर भन्दा पनि विशेष गरी चाहिँ कसैले सुरागी लगाइदिए रे यो साङ्गीतिक क्षेत्रमा धेरै पैसा कमाउँछ भनेर रातो रात हाइटेक भिजनले अर्को हाइटेक भिजन खडा गरौँ भनेर गीत साङ्गीतिक क्षेत्र बसेको भन्ने पनि सुनिएको छ, के हो?
त्यस्तो त होइन, त्यस्तो त हुँदै होइन होइन। अब जस्तै हाम्रो उहाँहरूले भन्नुभयो जस्तै हो कि हामीले पनि एउटा केही नयाँ गरौँ, जस्तै हामीलाई हाम्रो हाइटेक भिजनको तर्फबाट धेरै माया गर्नेहरू देशदेखि विदेशदेखि धेरैजना हुनुहुन्छ। उहाँहरूको स्पेसल भनेको उहाँहरूको लागि हामीले चाहिँ यो खास यो हाम्रो हाइटेक भिजन तर्फबाट चाहिँ यो प्रस्तुति चाहिँ निकालेको हो होइन, ताकि जस्तै कि अब नयाँ केही होस् भन्ने हिसाबले मात्रै हो। तर यो हामीले यस्तो गर्ने उस्तो गर्ने यो जुन भन्छन् नि कि
कमाइ खाने भाँडो बनाउनु भएको होइन, पक्कै पनि होइन।
होइन होइन होइन,
त्यसो भए गीत लन्च भएछ हजुरहरूको होइन, कति चाहिँ भ्युज गएको छ, कति छाप्नु भयो अहिलेसम्म भनिदिनुहोस् मलाई।
एकदमै यस्तो आजसम्म त हाम्रो गीत भनेको आजै लन्च भएको हो होइन। अब त्यसमा भ्युज जानु र कमाउनु भन्ने हाम्रो त कुनै पनि उद्देश्य होइन होइन, ताकि अब हामीले भनिरहेका छौँ लगानी त छ एकदमै बन्दैन।
लगानी त लाग्यो होला, फेरि खर्च त भयो सबै क्षेत्रमा, साङ्गीतिक क्षेत्र पनि त्यतिकै त बन्दैन होइन, लगानी पनि लागिसक्यो। त्यसलाई कसरी उठाउँछु भने त बिजनेस माइन्डले त कहाँ सोध्छ र, हामीले यो दर्शकको लागि गरेको हो, कस्टमरको लागि गरेको भनेर तपाईँले भनिरहँदा पनि एक हिसाबले लगानी लगाउनु भएको छ, कसरी उठाउँ भनेर त सोचिरहनु भएको छ नि, तपाईँले कसरी उठाउनुहुन्छ त्यो लगानी?
हजुर, अब त्यसलाई कस्तो भन्दाखेरि अब लगानी उठाउने भन्दा पनि हामीले चाहिँ एउटा अझै पनि जुन नचिनेकाहरू थाहा नभएकाहरूलाई चाहिँ हामीले चाहिँ यस हिसाबले चाहिँ यो साङ्गीतिक क्षेत्रमा हामीले एउटा प्रस्तुति निकालेको हो, बस त्यति मात्रै हो। बाँकी हामीलाई यो निकाल्नु गर्नु भन्ने त हाम्रो त्यो उद्देश्य त्यो सोचै छैन हाम्रो।
राधिकाजी, म हजुरतिर आएँ होइन, विशेष गरी हजुरले पनि अब यो विशेष तिजको लागि भनेर एउटा साङ्गीतिक क्षेत्रमा तपाईँहरूले प्रवेश गरिसक्नु भएको छ होइन, यो गीतमा कति लगानी लाग्यो होला तपाईँले खुलाउन मिल्छ?
हजुर हजुर। यस्तो हुन्छ, अब लगानी नलाग्ने भन्ने कुरा चाहिँ छैन, लगानी त पक्कै पनि लागेको छ, खर्च त पक्कै पनि छ।
हजुर।
यसमा अब हजुरलाई म अहिले खुलाउन चाहिँ सक्दिनँ होइन।
अनि तपाईँको राति सुत्दाखेरि अब गीत त लन्च भयो होइन, अब भइसक्यो, मार्केटमा आइसक्यो, गीतले मार्केट नलेला भनेर अब रातभरि निन्द्रा लाग्ला त तपाईँलाई?
हजुर भइसक्यो। यस्तो हुन्छ, निन्द्रा लाग्नलाई मन शान्त भएर मात्रै भएन, अब गीत निस्किसकेपछि मार्केटमा कतिको चल्छ होइन। मार्केटमा चल्नु भन्दा नि हाम्रो कस्टमरले हाम्रो सोरुममा आइसकेपछि तपाईँको गीतमा मैले भिडियो बनाएँ, तपाईँको गीत यस्तो रहेछ, राम्रो रहेछ भनिदिनु भयो भने हामीलाई पुग्यो होइन। किनकि कस्टमरको लागि अलिकति पोजिटिभ कुराहरू, जस्तै अब हामीले भिडियो हालिसक्यौँ अनि धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, अझै कमेन्ट त आउनै होला होइन।
राधिकाजीको चाहिँ सोच यो छ कि हाइटेक भिजनले यो गीतले केही कमाएन भने पनि हामी सोरुममै गीत बजाएर नाचिदिन्छौँ, तर गीत खेर जान दिँदैन भन्ने विचार छ।
त्यो नाच्ने दिन हो, त्यही नाच्नकै लागि नै हामीले गीत निकाले हो। त्यो नाच्दाखेरि चाहिँ जब हामीसँग किनेको सामान हेर्दाखेरि हाइटेक भिजनको याद आउँछ नि कस्टमरलाई, त्यो गीत सुन्दा पनि हाइटेक भिजनको याद आओस् के।
पक्कै पनि धेरै धेरै शुभकामना हजुरहरूले यो निकाल्नु भएको गीतले सफलता पाओस् होइन।
हजुर, thank you so much.
हजुर।
हजुर
यहाँ मात्र नभइकन तिजले एकदम बवाल धमाका मचाओस्। हरेक वर्ष तिजमा पनि तपाईँहरूले यसै गरी यो गीतलाई फेरि फेरि फर्की फर्की आइरहोस्। कुनै चिज कहिले पनि पुरानो हुँदैन होइन, पुरानो चिज अहिले धेरै महत्त्व भइरहेछ हरेक पुरानो चिजहरूको।
हजुर, हुँदैन, भइरहेछ। हजुर,
तपाईँहरूले पनि सफलताको शुभकामना सारा टिमलाई। गीतको बारेमा धेरै चर्चा परिचर्चा गरिहाल्यो, यसै गरी शब्दहरू पनि निकै राम्रो छ।
धन्यवाद। हजुर
अनि विशेष गरी अब टुच्चा लाउन जाउँ समथिङ के शब्द थियो मैले त बिर्सिहालेँ होइन।
हजुर
हाम्रो किरण सरले पनि रोल गर्नुभएको छ, साथसाथै राजवीरजी पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो भनेर हामीलाई पनि खबर आएको थियो।
हजुर,
यो टुच्चा लाउने कार्यक्रम चाहिँ के बुढी माइत पठाउने बित्तिकै टुच्चा लाउन जाउँ कस्तो कन्सेप्ट आएर राखियो चाहिँ?
त्यो चाहिँ अब अहिले सबै त्यस्तै हुन्छन् कि भनेर चाहिँ होइन होइन, यो चाहिँ हाम्रो एउटा रमाइलोलाई चाहिँ बुढीलाई माइत पठाइदिनु गएर टुचो लाएर बस्ने भन्ने भनेर।
हजुर, के तपाईँको ए किरण सरको विशेष गरी चाहिँ बुढी माइत
बुढी माइत गएपछि फ्री भयो नि त।
तर
तिजमा पठाइदिएपछि टुच्चा लाउन जान्छु एक चाहिँ हालिदेऊ एउटा गीत भनेर धेरै दबाब दिनुभयो कि त तपाईँले?
अब अहिलेसम्म चाहिँ सोचेको छैन म्याम, अब त्यसपछि अब तिज आएपछि सोचौँला त्यो चाहिँ।
तिज आएपछि पक्कै पनि हुन्छ भन्ने सोच चाहिँ छ होइन।
त्यो चाहिँ छ।
ठिकै छ, यहाँहरूलाई विशेष गरी तिजको गीत जुन निकाल्नु भएको छ, जस्तो हालतले जस्तो परिस्थितिले जुन कन्सेप्टले निकाल्नु भए पनि यो गीतले सफलता पाओस्, टिमलाई शुभकामना।
हजुर हजुर
हामी गीततर्फ धेरै गयौँ, अब बिजनेसतिर थोरै जाँदैछौँ। राधिकाजी, बिजनेसले अहिले जस्तो अनलाइन बिजनेसमा धेरै कुराहरू छन्, यो बिजनेस प्रतिस्पर्धा हुँदा पनि मार्केटमा टिक्न एकदम धेरै गाह्रो छ होइन।
हजुर, हुन्छ हुन्छ, हजुर, गाह्रो छ। हजुर
हजुरहरूले त 8 वर्ष टिकाइसक्नुभयो, 8 वर्ष टिकाएर माथि पनि आइसक्नुभयो होइन।
हजुर,
यो बिजनेस गर्दाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरू के रहेछ?
प्रतिस्पर्धा, कम्पिटिसन, अहिले अब अनलाइनको जमाना छ, मार्केटमा पसल हाम्रो मात्रै होइन, हाम्रो जस्तो हजारौँ पसल छ होइन। अब क्वालिटी, ब्रान्ड अनि प्राइस त्यही आउँछ होइन व्यापार गर्दाखेरि। अब कसैले पैसा मात्रै हेर्छ, कसैले ब्रान्ड हेरेको हुन्छ, कसैले क्वालिटी हेरेको हुन्छ। यो कुराहरूमा चाहिँ सबै कुरालाई मिलाएर चाहिँ कसरी बिजनेस गर्न सकिन्छ त, त्यो कुरालाई मध्यनजर गर्नु पऱ्यो पहिलो कुरा होइन। किनभने अरूको भन्दा क्वालिटी भयो भने आफ्नो व्यापार भयो, क्वालिटी हेर्नेलाई त्यो ठिक छ, फेरि प्राइस हेर्नेलाई अरूको भन्दा महँगो भयो भने फेरि त्यो ठिक छैन, त्यो कस्टमरले सस्तै खोजेको हुन्छ, तर क्वालिटी हेर्नेले फेरि महँगोपट्टि गएको हुँदैन। त्यही भएर मार्केटमा सबैतिर मिल्नलाई, सबैको रोजाइ जस्तो हुनलाई चाहिँ क्वालिटी, ब्रान्ड र प्राइस, यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ।
ब्रान्ड भन्नाले कुन कुन राम्रा ब्रान्डहरू तपाईँले राख्नु भएको छ?
जस्तै अब सामानहरू होइन, हामीले अब राख्दाखेरि अब जति पनि इलेक्ट्रोनिक सामानहरूमा अनि किचनवेयरको सामानहरू अहिले अब मार्केटमा छ्यासथ्यास्ती सामानहरू छ नि त, त्यसमा चाहिँ हामीले चाहिँ टिकाउ भरपर्दो राम्रो खालको ब्रान्ड चुज गर्ने, बरु एउटा दुइटा मात्रै बेच्ने, हामीले धेरै ब्रान्ड हालेको छैनौँ, तर त्यही प्रिमियम क्वालिटीको सामान।
हजुर।
अनि क्वालिटीमा अब जस्तै फर्निचर, हाम्रो फर्निचर आफ्नै उत्पादन हो, त्यसमा हामीले आफ्नै हिसाबले उत्पादन गर्छौँ, त्यसमा क्वालिटीमा हामी 100% ग्यारेन्टी, अझै 200%। अनि प्राइसमा अब तपाईँको अलिकति क्वालिटी र ब्रान्ड भएपछि प्राइस त फरक परिहाल्छ। यो बुझ्नेलाई बुझाउन सजिलो छ, नबुझ्नेलाई धेरै अप्ठ्यारो छ फेरि यसमा चाहिँ।
गाह्रो छ, गाह्रो छ।
राजवीरजी, म हजुरतिरै आएँ होइन,
हजुर
हजुर
गाह्रो छ भनिरहनु भएको छ, पक्कै
हजुर,
हजुर, एकदमै
पनि गाह्रै होला किनकि बिजनेस गर्नु र अरू चिजमा त धेरै फरक हुन्छ होइन।
एकदमै फरक, गाह्रो छ।
मैले तपाईँलाई एउटा चिज के सोध्न चाहेँ भने ब्रान्डको बारेमा कुरा गरियो भर्खरै।
हजुर।
ब्रान्ड एउटा एडिडास पनि एउटा कस्तो हुन्छ भने कस्टमरलाई चाहिँ हामीले जुनै पसलमा हजुर जानुहोस्, मेरो कपडा राम्रो छ, यो ब्रान्ड हो है, यो नै राम्रो छ है भनेर हरेक पसलले भन्ने गरेको पसलेहरूको बोली हो यो होइन।
हजुर,
तपाईँले आफ्नो ब्रान्ड चाहिँ मेरो ब्रान्डै छ, मेरो राम्रो नै छ भनेर कसरी प्रुभ गर्नुहुन्छ कस्टमरहरूलाई?
हाम्रो यस्तो क्वालिटी छ कि जुन कि हामीले जुन ब्रान्डहरू हामीले सेल्स गर्छौँ नि, जुन कस्टमरहरूलाई हामीले गरेका हुन्छौँ नि, त्यसमा चाहिँ कुनै पनि अरू ब्रान्ड लोकल होस् कि या फेरि त्योभन्दा पनि बढी ब्रान्ड होस्, तर त्यसमा हामीले चाहिँ कम्प्रोमाइज गर्दैनौँ। किनकि हामीले 100% ग्यारेन्टीको साथसाथै दिएर चाहिँ हामीले चाहिँ त्यसमा सेल्स गरेका हुन्छौँ। त्यस कारणले चाहिँ हामीले चाहिँ एकदमै यसमा चाहिँ क्वालिटी ब्रान्ड भनेर हामी आफै हाइटेक भिजनबाट पनि एकदमै ब्रान्ड जस्तै बसिसकेको छ र भइरहेको छ र आउँदा दिनहरू पनि एकदमै भइरहन्छ।
किरणजी, हाइटेक भिजनै सामानको लागि किन चुज गर्ने?
हजुर।
अन्तभन्दा अलिकति महँगो छ भने हाइटेक भिजन भने सुनिन्छ होइन, के हो त्यसमा खासमा महँगो र सस्तोमा फरक पनि के हो?
हजुर।
अनि हाइटेक भिजनमा के यस्तो छ जो अन्त पाइँदैन?
यस्तो म्याम कस्तो भने ब्रान्डले फरक पर्छ। हाम्रो हाइटेक भिजन चाहिँ हामीले ब्रान्ड बेच्छौँ है, सामानभन्दा पनि हामीले भन्ने मतलब हाम्रो चाहिँ कम्पनीहरूको ब्रान्डमा चाहिँ कुनै पनि कम्प्रोमाइज हुन्न क्या त्यसमा चाहिँ।
कस्तो ब्रान्ड भन्नाले?
त्यो भएर चाहिँ हामीले ब्रान्ड बेच्छौँ। बाहिरको हेर्ने सामान र हाम्रोमा हुने सामानमा ब्रान्डमा फरक छ क्या।
सरी किरणजी, मैले हजुरलाई फेरि डिस्टर्ब गरिहालेँ। तपाईँले ब्रान्ड भनिरहँदाखेरि कति कस्टमरहरू यस्तो हुनुहुन्छ कि उहाँहरूलाई ब्रान्डसँग मतलब हुँदैन क्या, उहाँले क्वालिटी चेक गर्न जान्नुहुन्न क्या।
हजुर। हजुर।
उहाँलाई चाहिँ कस्तो भने अन्त दिएको भन्दा अब फलानु पसलमा 10 रुपियाँ कम छ भने यहाँ 20 रुपियाँ कम होस् भन्ने कस्टमरहरूको सोच हुन्छ। म पनि इभन गएँ भने मैले हाइटेकमा नै 20 रुपियाँ कम कहाँ छ भनेर मैले छान्ने मेरो ह्याबिट हुन्छ होइन।
हजुर। हजुर।
त्यसलाई चाहिँ तपाईँले कस्टमरलाई चाहिँ कसरी सम्झाउनुहुन्छ यो ब्रान्ड हो, यो ब्रान्ड भन्दा पनि क्वालिटी कसरी कसरी सम्झाउनुहुन्छ?
यस्तो क्वालिटी भनेको कस्तो हुन्छ भने अब सामानहरूमा चाहिँ तपाईँको सामानहरू हाल्दाखेरि कुनै अब फर्निचरहरूमा हाल्नुभयो भने त्यसमा तपाईँको प्लाईदेखिबाट फर्माइकादेखिबाट फरक पर्न आउँछ। अनि तपाईँको किचन वेयरको सामानहरूमा लिनुभयो भने चाहिँ तपाईँको स्टिलमा फरक पर्छ क्या। स्टिल एउटा एल्युमिनियमको आउँछ, एउटा स्टिल आउँछ, त्यसपछि अर्को फेरि एल्युमिनियम कोटेड भन्ने आउँछ क्या, तिन थरीको आउँछ। अनि एउटा तपाईँको एल्युमिनियम मात्रै हो भने चाहिँ त्यो चाहिँ तपाईँको बजारमा पाउने सस्तोमा पनि पाइन्छ होइन। अब त्यसलाई स्टिलमा एकदम प्योर स्टिलमा कोटेड भयो भने चाहिँ त्यो ब्रान्ड हुन जान्छ। ब्रान्ड भएपछि चाहिँ अलिकति महँगो पर्न जान्छ। अनि त्यही कुरा चाहिँ हामी सम्झाएर चाहिँ कस्टमरले त्यसरी गर्नुभयो
भनेपछि हाइटेक भिजनमा क्वालिटी र ब्रान्ड दिएको भएर अलिकति महँगो जस्तो लाग्यो हो, भ्रममा पर्नु भएन दर्शकहरूले, त्यही भन्नुभयो पक्कै पनि।
हजुर। भ्रममा पर्नु भएन। हजुर।
यहाँहरूले अघि फर्निचरको पनि कुरा आइहाल्यो होइन, फर्निचरमा निकै राम्रो काठहरू यहाँहरूले युज गर्नुहुन्छ भन्ने पनि सुनेको थियो होइन।
हजुर। हजुर।
के हो त्यो अन्त युज गर्ने काठ चाहिँ बाँकी मार्केटमा मिल्ने दराज बेडहरू चाहिँ बेकारका काठहरू युज गरेर बनाएको हो र?
होइन होइन, त्यस्तो होइन। बजारमा यस्तो काठको पनि कस्तो हुन्छ नि, फरक फरक आउँछन् क्या काठ। अब हामीले अब युज गर्ने काठहरूमा तपाईँको सल्लो भन्ने हुन्छ, सल्लो हामीले युज गर्दैनौँ होइन। चिलाउने भन्ने आउँछ, त्यो पनि हामीले युज गर्दैनौँ। अनि त्यो सौर सौर त्यो थुप्रै छन् काठको नामहरू, तर हामीले त्योहरू चाहिँ युज गर्दैनौँ क्या। हामीले युज गर्छौँ के युज गर्छौँ भने हामीले खाटमा पनि तपाईँ हामीले सिसो नै युज गर्छौँ। अनि प्रायः जस्तो हामीले केमा युज गर्छौँ भने खाट र दराजमा चाहिँ हामीले प्रायः जस्तो सिसो र बोर्ड युज गर्छौँ क्या।
के त्यो लङ टाइम टिक्ने भएर हो किरणजी?
लङ टाइम हजुर, किरा लाग्दैन, लङ टाइम चाहिँ ऊ हुने भएर चाहिँ टिक्छ।
पक्कै पनि।
लङ टाइम पनि
राधिकाजी,
हजुर
टिक्ने भयो। र साथसाथै कस्तो भन्दाखेरि बजारमा धेरै किसिमका चाहिँ व्यवसाय र बिजनेस पनि छन् फर्निचरका होइन। अब हामी पनि एउटा व्यापारी हो र व्यापारीको साथसाथै एकअर्का व्यापारीले कसले के गरेछ त्यो सबैलाई एकअर्कालाई थाहा हुन्छ। त्यो थाहा भएको हिसाबले हामीले पनि व्यापारीको हिसाबले हामीले पनि अरूलाई केही पनि भन्न मिलेन। तर हामीले जे युज गर्छौँ त्यसको लागि चाहिँ 100% ग्यारेन्टी र 10 वर्षको वारेन्टी पनि दिएका हुन्छौँ। र त्यति राम्रो काठहरू जस्तै सिसौ भयो, औरा भयो, त्यो हामीले चाहिँ त्यो प्लाईहरू त्यो काठहरू हामीले युज गरेका हुन्छौँ।
राजवीरजीले भनिरहँदाखेरि हामी वारेन्टी ग्यारेन्टी दिन्छौँ भनिरहनु भएको छ होइन, कति कति वर्षको वारेन्टी ग्यारेन्टी दिनुहुन्छ?
हजुर,
अनि बेड दराजहरू जति पनि फर्निचरका सामानहरू छन् त्यसमा अब केही प्रब्लम आयो बिचमा भन्यो भने तपाईँहरूले सर्भिस कस्तो गर्नुहुन्छ, के सुविधाहरू छ त्यसमा?
एकदमै। सुविधाहरू अब जस्तै हाम्रो आउट अफ भ्याली भए पनि हामी आफै गएको हुन्छौँ होइन। जस्तै अब यति केही ड्यामेज भए पनि आफै गएको हुन्छौँ, त्यसमा चाहिँ गएर हामीले चाहिँ सबै कुराहरू बन्दोबस्त मिलाएरै आइदिएका हुन्छौँ। जस्तै अब भाँचेको टुटेको भन्ने अब धेरैले वारेन्टी ग्यारेन्टी भन्ने मार्केटमा त धेरैले भनेका हुन्छन् होइन। अब आफूले गर्दै जाँदाखेरि आफूले गर्दाखेरि पनि हामीले चाहिँ त्यसमध्येमा चाहिँ अब जे पनि अब लाँदाखेरि हामीले लाँदा लाँदै हामीले चाहिँ अब डेलिभरीको साथसाथै डेलिभरी गर्दा गर्दै अब भाँच्यो टुट्यो भने त्यसमा चाहिँ हामीले जतिसुकै टाढा भए पनि हामी आफै गएर चाहिँ त्यसलाई चाहिँ सल्भ गरेर हुन्छौँ होइन।
अरू सामानहरूमा राजवीरजी मैले वारेन्टी ग्यारेन्टी भनेर सुनेको छु होइन, फर्निचरको सामानमा अब कुनै मानौँ कि बेडको एक साइड गयो, थोरै गयो, त्यसलाई चाहिँ कसरी वारेन्टी ग्यारेन्टी गरेर त्यसलाई फेरि मर्मत गर्न सकिन्छ?
त्यसलाई सकिन्छ। किन भन्दाखेरि जस्तै कि अब धेरैले गर्ने त्यही नै हो होइन, तर हाम्रो चाहिँ तरिका कस्तो फरक छ भन्दाखेरि अब टुट्ने भाँचिने फुट्ने भनेको जस्तै हामीले अघि नै भनिसक्यौँ, औरादेखि लिएर गएर सिसाको काठ युज गरेका हुन्छौँ। जुन काठहरू छन् त्यो काठहरू भनेको त पक्कै पनि भाँचिँदैन होइन।
हजुर हजुर।
त्यो भनेको अलि हाई क्वालिटीकै हामीले फर्माइकाहरू युज गरेका हुन्छौँ। त्यो भनेको अब जस्तै यति ठोक्यो भने नि फुट्ने चिजै हो त्यो होइन। त्यसलाई चाहिँ हामीले चाहिँ गएर चाहिँ त्यसलाई चाहिँ सल्भ गरेका हुन्छौँ। जस्तै कि कस्टमरको डिमान्ड के हुन्छ भने जस्तै कि यति फुटेको खण्डमा पुरै फेरिदिनुहोस् भन्ने हुन्छ होइन। त्यो हामीले बकाइदा गर्दै हुन्छौँ। त्यस कारणले फर्निचरमा एकदमै राम्रो क्वालिटी र हामीले सोच हुन्छ।
विशेष गरी कस्टमरहरूलाई खुसी पारौँ भन्ने सोच हुन्छ, त्यतिको लागि पनि एउटा सानो साइडको गयो भने पनि तपाईँहरूले रिपेयर गरेर दिनुहुन्छ, त्यसको वारेन्टी ग्यारेन्टी त्यसरी भयो होइन।
गयो भने पनि हामीले एकदमै एकदमै।
भनेपछि राधिकाजी, म हजुरतिर आएँ।
हजुर हजुर।
अब भन्छन् कतिले कि सर्भिस एकदम ढिला हुन्छ, जबसम्म सामान किन्दैनौँ त्यतिखेरसम्म चाहिँ हामी एकदम छिटो सर्भिस दिन्छौँ, राम्रो काम गर्छौँ भनेर आफ्नो कम्पनी एकदम प्रचार प्रसार गरेर आउँछन्। साथसाथै केही आपतकालीन केही अब जस्तो मिक्सरहरूमा भयो क्या वासिङ मेसिनमा भयो, एसीमा भयो, यस्तो चिजहरूमा समस्या आउँदा चाहिँ सर्भिसको लागि ढिला गर्छन् भन्ने कति कम्प्लेनहरू आइरहन्छ बाहिरी ठाउँबाट होइन।
हजुर हजुर।
हजुरहरूको कम्पनीको चाहिँ के छ त्यस्तो?
यो कुरालाई ध्यान गरेरै हामीले सीमित कम्पनीहरू चुज गरेका छौँ। त्यही भएर हामीसँग धेरै अहिले मार्केटमा धेरै ब्रान्डहरू, धेरै कम्पनी छ, त्यो सबै कम्पनी हामीले सेल्स गर्दैनौँ। जुन जुन कम्पनीले 24 आवरभित्र सर्भिस दिन्छ त्यही कम्पनीहरू चाहिँ हामीसँग छ होइन। त्यो भएको भएर अब जस्तै एउटा मिक्सरकै कुरा गर्नुभयो, मिक्सर बिग्रियो, जस्तै चलेन भने उसले मिस्त्रीले टेक्निसियन आएर हेरिदिन्छ, त्यो बन्यो बन्यो। इनकेस त्यो मोटरै फेर्न छ भने त मगाउनै पर्यो। त्यो समस्या कस्तो हो त्यो अनुसार कति दिन लाग्छ भनेर पहिले टेक्निसियनले भनिदिएको हुन्छ। बनाउने छ भने 24 घन्टाभित्र आएर बनाइदिन्छ होइन। बनाउने छैन, उसले सामानै ल्याउनु पऱ्यो भने त 1-2 दिन टाइम त लागिहाल्छ। त्यो भएको भएर हामीसँग भएको जुनसुकै कम्पनीको जुनसुकै सामान बिग्रिए पनि 24 घन्टाभित्र चाहिँ हामीले सर्भिस दिन्छौँ इलेक्ट्रोनिक फर्निचरमा होइन। अब फर्निचरमा पनि अब खासै त्यस्तो समस्या आउँदैन, जुन इलेक्ट्रोनिकमा अब इलेक्ट्रोनिक सामान हो कुनैमा समस्या आउन सक्छ, त्यो आइहाल्यो भने पनि 24 घन्टाभित्र सर्भिस हुन्छ।
24 आवर सर्भिस चाहिँ कस्तो भन्दाखेरि सकेसम्म हामीले त्यही कम्पनीहरूसँग आबद्ध भएको छौँ होइन, त्यही कम्पनीहरूसँग आबद्ध भएको छौँ र हुनेसम्म चाहिँ 24 आवरै गरिदिनुहुन्छ। अब हुन्छ नि त एकवटा समस्या सबैको, एकवटा कोही टेक्निसियन कता हुन्छ, आउट अफ भ्याली हुन्छ, कोही कता हुन्छ, त्यो खण्डमा चाहिँ हामीले कस्टमरलाई चाहिँ एउटा टाइम दिएका हुन्छौँ कि ताकि अब आजै हुन्छ 24 आवर हुन्छ भनेर चाहिँ अब अहिले भन्यो भोलि नहोला, त्यस्तो चाहिँ धेरै इस्यु पनि आउँछन्। हामीले पहिला कन्फर्म गरेर ल यो दिन मन छ हामीले त्यो पनि हामीले म्यानेज गरेर चाहिँ हामीले गर्ने गरेका छौँ।
पक्कै पनि धेरै राम्रो कुरा। हाम्रो किरणजीतिर म आउन चाहेँ। उहाँलाई चाहिँ विशेष गरी झुला बुढेसकाल लाग्यो, यसो बाहिर बसेर चिया कफी खाउँ, झुला झुलेर भन्दा पनि हाइटेक भिजनमा पाइने, गमला राम्रा राम्रा राखेर चटक्क फोटो खिचौँ भने पनि हाइटेक भिजनमा पाउने, साथसाथै
हजुर।
एकदमै।
ग्रिलका ए टु जेड कामहरू पनि हुने होइन।
हजुर,
त्यही माथि हजुरहरूले नयाँ नयाँ डिजाइन निकालेर ग्राहकलाई लोभ्याउने गर्नुभएको छ होइन। ग्रिलको काम गर्दाखेरि कस्तो कस्तो चुनौतीहरू आउँछ?
चुनौतीहरू त आउँछ, नआउनु त हुँदैन, काम गर्दाखेरि चुनौती भइहाल्छ नि।
हजुर, कस्तो खाले समस्या आउँछ? जस्तो कि हुन्छ नि अब फर्निचरहरूमा त कति चिजहरू बनाउँदा बनाउँदै टाइम लाग्ने या कसैले भनेको डिजाइन नहुने, यसलाई चाहिँ डिजाइन निकाल्न कति गाह्रो छ साँच्चै?
डिजाइन निकाल्न गाह्रै छ।
गाह्रो छ है। त्यसमा कति वर्ष एक्सपिरियन्स भएको मान्छेहरू यहाँहरूले राख्नु भएको छ?
छन् हामीसँग 10, 11, 12 वर्ष एक्सपिरियन्स भएको मान्छेहरू छन्।
त्यति हुँदाखेरि चाहिँ अलिक सहज छ कस्टमरहरूले दिनुभएको डिजाइन
जस एकचोटि बुझाएपछि बुझ्नेहरू हुनुहुन्छ, त्यही भएर सहिलो छ एकदम।
सजिलो छ। अनि यो फेरि बिजनेसतिर साङ्गीतिक क्षेत्रबाट बिजनेसमा आएँ, बिजनेसबाट फेरि साङ्गीतिक क्षेत्रै म जाँदैछु है। विशेष गरी यो मोडलिङमा चाहिँ अरू अरू व्यक्तिहरूभन्दा चाहिँ म जतिको अब्बल कोही छैन भनेर हजुरले हात हाल्नुभयो,
हजुर, होइन त्यस्तो होइन, यसो म नि यसो केही यसो अलिअलि ह्यान्डसम देख्छु जस्तो लागेर गएको, खै यसो हेर्दा कालो कालो देख्छु भिडियोमा चाहिँ।
कस्तो देखिया छ हजुर?
हजुर,
तर ह्यान्डसमै देख्नु भएको छ, हामीलाई त आफ्नै भर होला राम्रै लाग्छ, अरूहरूलाई के लाग्छ त्यही पनि अब आउला नि त कुनै केही दिन
हो होइन, हामीलाई पनि आफ्नै भएर भन्दा जबसम्म मान्छे आफ्नो मान्छे त्यो मान्छे सधैँ राम्रो हुन्छ। उहाँलाई निकै राम्रो देखिएको छ, उहाँको अभिनय पनि एकदमै राम्रो देखिएको छ।
राम्रो। अँ
हजुरले साङ्गीतिक क्षेत्रमा जो सुरुवात गर्नुभएको छ त्यसको लागि धेरै धेरै शुभकामना।
thank you ma'am त्यसको लागि। हजुर
यो पहिलो साङ्गीतिक क्षेत्रले हजुरलाई फेरि यहीतिर धकेल्दै लगोस्, बिजनेस नछोड्नु होला।
हजुर हजुर,
बिजनेसले पनि तपाईँलाई बिजनेस साथ साथमा लगेर अर्को हाइटेक भिजन यो साङ्गीतिक क्षेत्रले थप्नुपर्छ।
हस् म्याम, thank you.
एकदमै एकदमै।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अर्कोचोटि म मोडलै भयो भने नि हजुरले चाहिँ एकचोटि इन्टरभ्यू दिनु होला।
पक्कै पनि यहाँहरूले बिजनेस गर्दै जाँदाखेरि धेरै कस्टमरहरूको कम्प्लेनहरू पनि आइरहेको हुन्छ।
हजुर,
कति त राम्रो गर्दा गर्दै हरेक क्षेत्रमा राम्रो हुन्छ पनि भन्ने हुँदैन, तर राम्रो गर्दा गर्दै कहिलेकाहीँ नराम्रो पनि भइहाल्छ होइन, मान्छे
हजुर।
पक्कै नि त्यो त हुन्छ।
मान्छेबाट गल्ती हुन्छ। तर धेरै कमेन्टहरू यस्तो आइरहेको हुन्छ अनि कि यो अनलाइन बिजनेसले मान्छेले लुट मचाछ भन्ने पनि छ राधिकाजी होइन।
हजुर।
अनलाइन मार्केटले कस्तो कस्तो लुट मचाछ, हजुरहरूले बिजनेस मात्र गर्नुभएको छ है कोही कस्टमरबाट लुट मचायो तिमीहरूले भन्ने कम्प्लेन पनि आएको छ?
कम्प्लेन भनेको अब जस्तै एक दुईजना कस्टमरहरूले कमेन्ट पनि छोड्नु भएको छ होइन। अब कस्तो हुन्छ भने अहिले स्क्यामर धेरै बढिरहेको हुनाले अनलाइन बिजनेस एउटा नाम राखेर टिकटक बनाउने, अनि त्यो टिकटकमा अब प्राइज हालिदिएपछि कस्टमरले त्यही प्राइज पत्याउने, अनि त्यही सामान हो भनेर जस्तै अब 4000 5000मा फ्रिज आउँछ भनेर हालेपछि अनि त्यही फ्रिज अर्डर गर्दाखेरि अब पैसा हाल्ने, अनि पैसा हालेपछि सामान घरमा पुग्दैन, अनि त्यो भिडियो जस्तै हाम्रो पनि त्यसरी भिडियोहरू चोरेर स्क्यामरले हालिराखेको छ। त्यसमा चाहिँ अब हाइटेक भिजनले पैसा खाइसकेपछि चाहिँ हाइटेक भिजनले यति सस्तो दिएछ एकचोटि बुझौँ भनेर उहाँले आधिकारिक नम्बरमा बुझ्नुहुन्न। जब पैसा हालिसक्नुभयो, सामान घरमा पुगेन, स्क्यामरले ब्लक गर्यो, त्यो पछि बल्ल हाइटेक भिजनको नम्बर खोजेर मैले यसरी पैसा हालेको थिएँ, खै त मेरो सामान पनि आएन, पैसा पनि आएन भनेर फोन गर्नुहुन्छ।
तर धेरै भयो त्यसमा, हामीले आउनुहोस्, प्रुफ लिएर आउनुहोस्, हामी पैसा दिन्छौँ, तर प्रुफ चाहिँ चाहियो, दिन्छ हामीले भनेका छौँ।
यसमा चाहिँ हो होइन, पैसा हामीले खाएकै हो भने पनि हामी त दिन तयार छौँ, तर प्रुफ त हुनु पर्यो नि त, हाम्रो अकाउन्टमा हालेको हुनु पर्यो।
जस्तै पहिला कस्तो थियो भन्दाखेरि सुरु सुरुमा जुन अनलाइन बिजनेस 10-11 वर्ष अगाडि नै होला सायद, अनलाइन बिजनेसमा मान्छेले एक्कासी भरोसा विश्वास गर्नुभएको थियो कि, तर गर्दा गर्दा गर्दै के भने जस्तै गर्दा गर्दै त्यो कसैले चाहिँ देखाएको सामान चाहिँ एउटा देखाउने अर्को चाहिँ दिने भन्ने भएको थियो। त्यसपछि फेरि ग्रोथ हुँदा हुँदै बिस्तारै बिस्तारै अहिले यो चाहिँ टेक्नोलोजीको बेलामा चाहिँ अहिले चाहिँ फेरि अनलाइन बुझाकी भएर फेरि अनलाइनको सुविधा आउन थाल्यो होइन।
अलिकति बुझाकी भएको छ नि।
र फेरि अहिले सुविधा आउन नै स्क्यामरले गर्दाखेरि फेरि त्यो सुविधा पनि हामीलाई सुद्धा अलिकति कस्तो भन्दाखेरि नराम्रो बनाइरहेको छन् क्या, छाप छोड्ने
छाप छोड्ने हो कि भन्ने अलिकति टेन्सन चाहिँ छ है त्यो
अब
टेन्सन छ।
विषयमा।
राम्रो हिसाबले गर्दा नि।
तर पनि हामीले चाहिँ स्क्यामरमा परेको कस्टमरलाई महरूलाई चाहिँ हामीले बकेता भन्छौँ कि प्रुफ लिएर आउनुहोस्, हामी दिन्छौँ, तर यसरी चाहिँ नबनाउनुहोस् होइन।
पक्कै पनि हाइटेक भिजन एउटा नेपालको फर्स्ट किस्ताबन्दी सामान यहाँहरूलाई मैले जानकारी गराइरहेको छु। उहाँहरू टिम हुनुहुन्छ, आज निकै रमाइलो कुराकानी भइरहेको छ।
हजुर
उहाँहरूले हाइटेक भिजन भनेर कसैले तपाईँहरूलाई आधिकारिक रूपमा पैसा लिएको छ भने पक्कै पनि प्रुफ लिएर आउनुहोस्। उहाँहरूले तपाईँको जति लागेको छ त्यो पैसा फिर्ता गर्नुहुन्छ। इमान्दारको नाममा हाइटेक भिजन एक नम्बर छ भनेर यहाँहरूलाई जानकारी गराएँ। साथसाथै यो टिमलाई मैले धेरै विषयमा कुराकानी गरेँ। विशेष त यहाँहरूले चाडबाडहरू एकदम रमाइलो हिसाबले मनाउनु गर्नुभएको छ होइन।
हजुर
अहिले आठौँ वार्षिक उत्सव पनि यहाँहरूले धेरै रमाइलोसँग मनाउनु भयो।
हजुर
हजुर,
र साथसाथैमा हरेक चाडबाड मनाइरहँदाखेरि यो सबै चिज मेन्टेन गर्न त राधिकाजी एकदम गाह्रो नै भइहाल्छ होइन।
मनाइयो।
हरेक क्षेत्रमा गाह्रो त भइहाल्छ, हरेक क्षेत्रमा आर्थिकदेखि लिएर सबै चिजलाई मेन्टेन गर्न गाह्रो हुन्छ।
हजुर छ।
गाह्रो
यहाँहरूले फेरि अहिले विशेष तिजलाई फोकस गरेर गीत पनि निकाल्नु भएको छ, तिज आयो तिज, यहाँहरूले पनि हेरिदिनु होला।
हजुर
एसटिसी मिडियाको युट्युब च्यानलबाट एसटिसी मिडियाले नै त्यो गीत हालेको छ भने साथसाथै हाम्रो स्पोन्सर हुनुहुन्छ एसटिसी मिडिया टिम सबैजना हुनुहुन्छ। हजुरहरूले हेरेर प्रतिक्रिया पनि दिनुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। साथसाथै एकदम राम्रो राम्रो टुक्का छ, यहाँहरूले त्यसमा टिकटक बनाएर पनि धेरै माया गर्नुहुन्छ भने हामी आशावादी छौँ। यहाँहरूले तिजलाई भदौ 7 गते
हस्, बजौ 7 गते।
विशेष गरी राख्नुभएको छ, त्यसमा के छ प्रोग्राम?
त्यो दिन चाहिँ हामीले दर खाने कार्यक्रम राखेका छौँ। अब अहिले दर खाने दिनहरू सुरु भइसक्यो। साउन 15 गएपछि अब प्रायःले दर खाने कार्यक्रम सुरु गरिसक्नु भएको छ।
15बाट सुरु भयो।
अनि अब हाम्रो चाहिँ 7 गतेलाई हामीले राखेका छौँ। 7 गतेको दिन हाइटेक भिजनमा दर खाने कार्यक्रम, जति पनि हाइटेक भिजन भनेर सम्झेर आउनुहुन्छ हाम्रो कस्टमरहरू, विशेष गरी महिला दिदीबहिनी अनि पुरुष दाजुभाइहरू पनि सबैजनालाई होइन, भिडियोमा त्यसरी हालिराख्दाखेरि पुरुष चाहिँ नआउने हो र भनेर कमेन्ट पनि गर्नुभएको छ धेरैजनाले।
हजुर, मैले हेरेको थिएँ। हजुर।
यहीँ मार्फत भन्न चाहन्छु, अब पुरुषहरू पनि आउनुभयो हुन्छ होइन दर खानालाई। त्यो दिन हामीले अब दर खाने, नाच्ने, रमाइलो गर्ने होइन, त्यो स्पेसल दिन भयो। त्यो दिन हामीले सामानहरू बेच्दाखेरि होइन, अब जस्तो बेच्नकै लागि भनेर त होइन अफर खोलेको, तैपनि हाम्रो सोरुममा आइसकेपछि हाम्रो सोरुममा भएको सामान उहाँहरूलाई मनपर्छ, अब कसैलाई आवश्यक नहुँदा पनि मन पऱ्यो भने लान खोज्नुहुन्छ। त्यो दिन स्पेसल त्यस दिन
हाम्रो सोच चाहिँ कस्तो भन्दाखेरि अब यसपालि हामीले हाइटेक भिजनको तर्फबाट एउटा चाहिँ साङ्गीतिक क्षेत्रको एउटा प्रतिस्पर्धा निकालेको हिसाबले चाहिँ जे होस्
हजुर, प्रस्तुति निकाल्नु भएको छ।
प्रस्तुति हजुर
हिसाबले चाहिँ जे होस् जति पनि छुट्नु भएन र भइरहेका हुनुभएका पनि आउनुहोस्, रमाइलो गरौँ होइन, तिजको स्पेसल दर खाउँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो अफर गराएको हौँ।
त्यहाँ यहाँहरूले चाहिँ हजुर, त्यहाँ चाहिँ विशेष गरी यहाँहरूले के गर्नुभएको छ भने मैले खबर सुनेको छु भने हामीले तिज गीत त निकालिहालेका छौँ, त्यसमा छमछमी नाचौँ, यदि खाना घटेर भोक लागिहालेछ भने पनि दरको प्रोग्राम पनि छ।
हजुर छ।
साथसाथै यहाँबाट सामान यो दिन बुकिङ गर्नुहुन्छ या कुनै आज त्यो दिन 7 गते चाहिँ बुकिङ गर्नुहुन्छ या लैजानुहुन्छ भने विशेष अफर पनि खुलेको छ भनेर कानमा यस्तो परेको थियो, के हो भन्नुहोस्?
लिएरै जानुहुन्छ। हजुर हो, त्यो चाहिँ अब त्यो दिन जस्तै अब कुनै पनि सामानहरू उहाँले लानुहुन्छ। अब त्यो फाइनल अफर त हाम्रो अब हाइटेक भिजनको टिकटक आइडीबाट भिडियो हाल्नै छ होइन, म हालिहाल्छु। अनि अहिलेदेखि चाहिँ हामीले 7 गतेलाई इन्भाइट गरिरहेछौँ। अब इन्भाइट आखिरी त्यो दिन स्पेसल डिस्काउन्ट अनि तिजको सेली पनि छुट्टै हुनेछ महिला दिदीबहिनीहरूलाई।
उहाँको लागि पनि विशेष गरी शुभकामना दिन टाढा टाढा मेसेजहरू पनि आइरहेको देखाएको थिएँ मैले होइन, कतिको खुसी लाग्छ राधिकाजी?
आइराखेको छ। त्यसको लागि त मनैदेखि धन्यवाद होइन। अब किनभने यतिको साथ सपोर्ट होइन, यतिको माया सबैले गर्नुहुँदो रहेछ। अब कमेन्टमा भनेर उहाँले अब टाढा टाढा विदेशमा छु कसरी आउने शुभकामना दिइराख्नु भएको छ। कतिले भन्नुहुन्छ अब हुन त आफ्नो व्याख्या आफैले गरे जस्तो हुन्छ है। अनि तपाईँ सबै कुरामा ठिक हुनुहुन्छ, सबै कुरामा कस्तो फिट हुनुभयो, कमेन्टहरू हिजो आज आइरहेछ। दुई चारवटा भिडियो नाचेर हालेको थिएँ होइन, त्यस्तो नाच्ने मोडल नै त होइन, तैपनि गाउँले पाराले अलिकति हुन्छ नि।
हरेक क्षेत्रमा अलिअलि ज्ञान हुनु पनि राम्रो हो।
हजुर
पूर्ण ज्ञानले मान्छेलाई एउटा क्षेत्रमा अब्बल गराउँछ भने हरेक क्षेत्रमा चाहिँ सानो सानो आफूलाई
हो
हजुर, आवश्यकता अनुसारको दिन
अलिकति विशेषता हुनु राम्रो बुझ्छ पनि।
त्यस्तै भने हिसाबले चेलीबेटीलाई तिज आयो, त्यही भएर अलिकति रमाइलो गरेर नाचेर चाहिँ
सकिन्छ।
तिज मनाउनु पर्छ होइन।
हो
उ गर्नु भएको भनौँ न।
विशेष गरी यो तिज गीत तपाईँहरूले बनाउनु भयो हाइटेक भिजनलाई विशेष फोकस गरेर, त्यो दिनको लागि प्रोग्रामको लागि पनि धेरै धेरै शुभकामना।
हजुर,
तपाईँहरूको
हजुर
धन्यवाद छ।
कतिको आश छ त्यो दिन हाइटेक भिजनमा कतिको भिड लाग्छ भन्ने सोच छ हजुरहरूको?
हामीले अब जति कुराहरू आँटिराखेका छौँ भगवान्ले पुर्याइराख्नु भएको छ। वार्षिक उत्सवमा पनि हामीले सोचेभन्दा धेरै मान्छेहरू आउनु भएको थियो, कस्टमर आउनु भएको थियो।
धेरै
अब तिजको दर खाने कार्यक्रम भनेपछि कतिले कमेन्ट गर्नुभएको छ इन्ट्री चार्ज लाग्छ कि लाग्दैन, टिकट सिस्टम छ कि छैन भनेर। त्यो छैन, फ्री हो होइन। अनि फ्री भएपछि आउनुहुन्छ भन्न खोजेको चाहिँ होइन, तैपनि हाम्रो सोरुमको जतिले देखेर गइसक्नु भएको छ, कमेन्ट गर्नुभएको छ दर खाएर नाच्ने चाहिँ कहाँ होइन, सामानै सामान देख्नुहुन्छ जता पनि। हामीले अहिले स्पेस खाली गर्न थालिसकेका छौँ होइन। ब्याक साइडमा चाहिँ हामीले प्रोग्राम गर्ने,
पक्कै पनि।
आज एकछिन खाली गरेर पुरै पसिना आएर मलाई यहाँ कम भयो त।
त्यहाँ पुरै प्याक हामीले खाली गर्दैछौँ। अब बिस्तारै फर्निचर आइटम चाहिँ हामीले डिस्प्ले नगर्ने, कारखानामा बन्छ कारखानामै राख्ने, अर्डर मात्रै लिने, किचन वेयरपट्टि सामान हुन्छ। अरू बाँकी हामीले नाच्ने गाउने जतिले सोधिराख्नु भएको छ, हाम्रो नाच्ने गाउने भनेको सोरुममै हो, किनभने हाइटेक भिजनको सोरुम त्यहीँ छ, हामी त्यहीँ नाच्ने, बरु सामान नबेच्ने तर नाच्ने दर खाने त्यहीँ नै हुन्छ।
पक्कै।
तर यतिसम्म विश्वास लाग्छ कि जस्तै कि वार्षिक उत्सवमा हामीले सोचेभन्दा बढी हामीलाई माया गरेर आउनु भएको दाजुभाइ दिदीबहिनी बुवा आमाहरू होइन। तर यसपालि यो हाम्रो यो जुन तिजको प्रोग्रामको लागि चाहिँ छ नि, विशेष अफर भन्दा पनि विशेष दरखानी कार्यक्रमको लागि चाहिँ हामीले जुन राखेको प्रोग्राममा चाहिँ सायद अलि भिडै हुन्छ होला जस्तो हामीलाई त्यतिसम्म एकदम विश्वास चाहिँ हामीलाई त्यतिसम्म छ।
तिजले पनि विशेष सफलता पाउँछ जस्तो लागेको छ। सफल। पक्कै पनि तपाईँले सोच्नु भएको भन्दा बेटर होस्, हाम्रो शुभकामना है त्यसको लागि पनि। अब हजुरले त आफ्नो धर्मपत्नी साथमा लिएर आउनु भएको छ, हजुरले यो क्वेसन गर्नु नै बेकार हो, फेरि घर गएर फाइट पर्ला भने मलाई अलिकति टेन्सन हुन्छ। साथै मैले किरणजीतिर गएँ होइन, फेरि त्यस्तो कहिलेकाहीँ हुन्छ।
होइन, किन फाइट पर्ने हो र? ओहो फेरि
मैले किरणजी म्यारिड हो कि होइन त्यो विषयमा चाहिँ मलाई थाहा भएन, मैले विशेष गरी उहाँलाई नै सोध्न चाहेँ।
हजुर,
मोडलिङमा जाँदाखेरि कतिको केटीहरूले आँखा लगाए किरणजीलाई?
त्यस्तो त अहिलेसम्म त छैन।
तपाईँको चाहिँ छड्के आँखा गयो कि गएन किरणजी?
यसो हेर्नु चाहिँ हेरेको थिएँ, तर हेरेनन् मलाई, पताएनन्।
हेरेनन्? ए भनेपछि एकदम दुःख लागेको छ त्यो विषयमा।
दुःख त किन लाग्नु र, अलरेडी म्यारिड छु।
ए म्यारिड हो, ल ठिक छ, त्यसो भए हेर्नु पनि हुँदैन है।
हजुर हजुर,
अब अर्काको चेलीबेटी हेरेर काम पनि छैन, किनकि आफ्नो घरमा प्रपर्टी श्रीमती घरमा भएपछि गाह्रो छ।
म यो पोडकास्टबाटै भन्न चाहन्छु मेरो मिसेसलाई चाहिँ, मैले चाहिँ बाहिर दायाँ बायाँ कहीँ हेरेको छैन, तिमी ढुक्क भएर बस है, धेरै उ चाहिँ नगर, त्यही भन्न चाहन्छु।
ए विशेष गरी उहाँको मिसेसलाई पनि उहाँले अलिकति डर होस् पिर नहोस् भनेर उहाँलाई भित्र अलिकति डर लागिसक्नु भएर भनिरहनु भएको छ पोडकास्टबाट कि ढुक्क भएर
अब डर त
डर लागेर भन्नुभयो कि जस्तो छ।
बस, म त्यस्तो छैन भन्नुभएको छ होइन। पक्कै पनि त्यो एउटा फकाउने मन्त्र पनि होला, विशेष गरी हजुरलाई पनि उहाँले भनिसक्नु भएको छ यहाँबाट तिजको धेरै धेरै शुभकामना सबैजनालाई।
हजुर
यहाँ जति पनि हाम्रा एसटिसी मिडियाबाट पोडकास्ट हेर्नुभएको छ सबैलाई तिजको विशेष गरी शुभकामना। राधिकाजी, झिलिमिली रातो चोली साथै पहेँलो ब्लाउज, तिज आयो तिज होइन,
हजुर हजुर, तिज आयो नि त अब।
हजुर,
तिज कतिको लागेको छ?
तिज मलाई त लाग्न थालिसक्यो अस्तिदेखि, किनभने तिजको गीतमा नाच्न थालिसकेँ म। अब 7 गतेसम्म नाच्दा नाच्दा कति थाक्छु थाहा छैन, किनभने अब दिदीबहिनीलाई बोलाउन आफूले नाच्नै पर्यो, देखाउनै पर्यो होइन, यसरी आउनुहोस् नाच्नु पर्यो भन्नु पर्यो। अब कसैले तिजमा नाच्न बोलाउनु भयो भने जानु पर्यो, त्यो त दिनहरू आउँदैछ। जति हाइटेक भिजनमा अहिले अब जति पनि हामीले भिडियोहरू सबै तिजको गीतहरू अब हाम्रो गीत रिलिज भएपछि हामीले सबै पोस्ट गरिसकेका छौँ।
हाम्रो गीत रिलिज भइसक्यो, हामी तिज लागे।
यो तिज लाग्ने भने चाहिँ के रहेछ? अरू चिज त खाएर लाग्ने भने अलिअलि बुझिन्छ होइन, तिज लाग्ने भने के रहेछ?
जस्तै तिज लाग्ने भनेको अब अरू बेलामा यत्तिकै नाचिँदैन, तिज लागेपछि चाहिँ गीत बज्यो भने नाचिहाल्ने, भिडियो बनायो भने नाचिहाल्ने, नाच्ने गाउने,
ती चाहिँ एउटा स्पेसल रहेछ क्या हाम्रो, जस्तै महिलाहरू दिदीबहिनीहरू चेलीबेटीहरूलाई
नसा
मनोरञ्जन के एउटा।
एउटा मनोरञ्जन, एउटा यो हाम्रो हिन्दू धर्मको एउटा चाहिँ संस्कार र परम्परादेखि भइआएको तिज भनेपछि एकदमै भित्रैदेखि मन रमाएर आएर चाहिँ यसो रमाइलो गर्ने नै जस्तो छ कि।
तिज भनेर चाहिँ नाच्ने गाउने त्यही नै हो।
भनेपछि चाहिँ उहाँ राजवीरजीलाई चाहिँ एउटा चिन्ता छैन कि भोलि बुढी माइत पठाइदिए टुच्चा जानुपर्छ भने केही चिन्ता छैन, उहाँ खुसी भइरहनु भएको छ।
एकदमै
राजवीरजी, म हजुरतिर है, तिजलाई विशेष गरी अहिले चाहिँ पर्वको रूपमा भन्दा पनि फेसनको रूपमा हेरिन्छ होइन। हुनेले 12 तोला 15 तोलादेखि लिएर 1 तोलादेखि सुरु गरेर 12-15 तोला पनि देखावटी हिसाबले सुन लगाइरहेको अवस्था छ।
एकदमै।
सामाजिक हिसाबले यो कतिको राम्रो कुरा हो अनि यो कतिको हुनुपर्छ या हुनु पर्दैन?
बिजनेस गर्ने मान्छेले कहिले पनि कसैको पनि देखेर रिसडा गर्दैन है। जसले गर्छ उनीहरूले गरिरहेको हुन्छन् होइन। कतिपयले भएर ला हुन्छन् भने कतिपयले नभएर पनि जस्तै ओहोरदोहोर गर्नको लागि पनि ओहोरदोहोर गरेर पनि ला हुन्छन् होइन।
देखाउन।
यसमा चाहिँ हामीलाई भन्नु पनि सोच्नु पनि केही पनि छैन, किनकि जो जुन हिसाबले खुसी हुन्छ त्यही हिसाबले भइरहेको हुन्छ। त्यो बिचमा हामीले सोच्ने र हामीले बोल्नलाई त्यसमा हामीलाई केही पनि चासो चाहिँ छैन। किन भन्दाखेरि हामी एउटा बिजनेस गर्ने मान्छे हो होइन। अब हरेकको कुराहरू गुनासो सुने पनि हुन्छौँ र त्यही हिसाबले हामीलाई त्यस्तो खासै मलाई चाहिँ त्यस्तो लाग्दैन कि देखावटी होस् या फेरि असली लाओस्, त्यो मलाई चाहिँ त्यस्तो खासै मलाई चाहिँ लाग्दैन।
राधिकाजी, यो तिजले सुन बाँकी देखावटी चिजहरूले कतिको विकृति ल्याएको जस्तो लाग्छ?
हजुर। त्यो त 100% नै हो। अहिले अब जति विकृति ल्याएछ नि, पहिला पहिला आजभन्दा 2 वर्ष 3 वर्ष अगाडिसम्म ग्यारेन्टी सुनको त्यति मार्केट थिएन जुन अहिले छ। त्यति बेला चाहिँ सुन नहुनेहरूले चाहिँ के गर्थ्यो भने अब घरमा आफ्नो श्रीमानलाई हुन्छ कि घरको परिवारलाई हुन्छ कि टर्चर दिएर हुन्छ कि जसरी होस् सुन चाहियो। पहिला पहिला गीतहरू पनि त्यस्तै आउँथ्यो है, यति सुन चाहियो यस्तो चाहियो भनेर। अहिले अब सुन जस्तै सामान आएको छ, त्यो भएर अब रहर पनि पुरा हुने भयो होइन। जस्तै सुनै लाउन नसक्नेले पनि त्यो सुन जस्तै सामान लाएर पनि आफ्नो रहर पनि पुरा गर्न सक्यो, अरूको अगाडि देख्दाखेरि पनि लाउन पनि सक्यो। त्यो ग्यारेन्टी सुन आएको भएर पनि अब कतिले रहर पुरा गर्न सकेको छ। त्यही भएर सुन अहिले सुन देखाउने होइन क्या, सुन त हजुर हजुर
महिला त मैले हजुरको कुरा बिचैमा काटेँ होइन। महिला राम्रै देख्नको लागि टक्क एउटा विवाहित महिला राम्रै देख्नको लागि टक्क सिन्दुर अनि पोते लाएर सिम्पलमा पनि नारी सजेको राम्रो देख्छ भनेर तपाईँबाट सिक्न सकिन्छ होइन।
हजुर हो
तर त्यो देखावटी सिस्टमले गर्दाखेरि अब हुनेले त ठिक छ, हजुरले भन्नुभएको जस्तै हुनेले राम्रा चिजहरू लाएर आफै सुनै लाएर झपमक्क भएको छन् भने कसैले त्यो नक्कली किन्न सक्ने पनि अवस्था रहँदैन।
हो त्यो चाहिँ अब हजुर भएको नि हुन्छ।
त्यस्ता मान्छेलाई चाहिँ यो चाडपर्वले देखावटी सिस्टमले अलिकति दुःख दिएको हो कि जस्तो महसुस हुन्छ।
त्यो चाहिँ सोचाइमा भर पर्छ। जस्तै मैले सुन लगाएर म राम्रो देखिन्छु भनेर सोचे पनि मैले सुन लाउनै पर्छ। म सुन नलाउँदा पनि म यत्तिकै राम्री छु, म यत्तिकै ठिक हुन्छु भनेर होइन, पोती लगाएँ, चुरा लगाएँ होइन, टप लगाएँ, अब सिन्दुर लगाएँ, म यत्तिकै ठिक छु भनेर आफूले आफूलाई जज गर्ने हो कि।
अघि भनेको जस्तै कि पहिला पहिला सुनै चाहियो भन्ने डिमान्ड हुन्थ्यो, अब अहिले बुझ्ने छन्, बुझ्नेले पनि डिमान्ड गरे हुँदैनन् होइन।
अब अरूले अहिले त्यस्तो छैन।
किन भन्दाखेरि अब सुन जस्तै अब आयो नि त, धेरै थरीहरू चिजहरू आए, त्यो पनि एउटा बिजनेस जस्तै थियो होइन। त्यस कारणले जुन पहिला थियो त्यो बेला ठिकै थियो, जुन अहिले चलिरहेको अहिले पनि त्यही हिसाबले ठिक छ। त्यस कारणले अभाव हुनेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूलाई पनि अहिले जमाना खासै अभाव चाहिँ होइन छैन जस्तो लाग्छ। किन भन्दाखेरि सबै चिज आएको छ नि त, जुन सुन किन्नेले किन्न सकेको छ भने, सुन किन्नेले हिरा किन्न सकेका छन् भने होइन, सुन किन्न नसक्नेले त कमसेकम केही न केही त किनेर अहिलेको हिसाबले, अहिले जमाना हिसाबले केही न केही गुजारा त चलाइरहेको छ नि त। फेसनै अब जमानै अब फेसनको भइसक्यो, देखावटी भइसक्यो होइन। त्यही भएले अब त्यही हो।
किरणजी, अब अहिलेको पिँढी एकदम समझदार भइसक्यो भन्ने कुरा पनि आएको छ होइन।
हजुर हजुर
फेसनको मामलामा पनि सबै मामलामा अहिले यो टिकटक सोसल मिडियाले काहीँ धेरै बेनिफिट दिएको छ भने काहीँ नोक्सान पनि गरेको छ होइन।
हजुर
जस्तो कि अब बुझकी मान्छेहरूबाट कसलाई बुझकी भनिन्छ या कसलाई अबुझ भनिन्छ त्यसको व्याख्या त हामीले गर्न मिल्दैन।
मिल्दैन।
तर बुझकी मान्छेहरूले साधारण सिम्पल अब हरेक चाडलाई लिएर है, मैले एउटा तिजलाई मात्र अहिले तिज आउँदै गरेकोहरू चाहिँ फोकस मैले तिजमा गरेँ हो, तर साधारण व्यक्तिले नै एउटा सिम्पल ल 10 तोला भएका या 2 तोला भएका 1 तोलाका भएकाले पनि राम्रो साडीमा सजेर ल नर्मल 200-400 आफ्नै हिसाबले आफ्नो क्षमताको हिसाबले सजिदिए भने, राम्रो चिजहरू थोरै लाएर कम लगाएर सजिदिए भने नहुनेलाई पनि अलिकति सहज हुन्थ्यो कि जस्तो लाग्छ।
हजुर
के लाग्छ हजुरलाई त्यो विषयमा?
पक्कै नि मलाई पनि त हजुरले भने जस्तै सेम सेम त्यस्तै धारणा लाग्छ लाग्नु चाहिँ। तर मान्छेको के भन्छ नि, सबैको दिमाग सबैको सोच एउटै मिल्दैन, कसैको पनि मिल्दैन। त आज तपाईँ मेरो तपाईँको सोच अलग हुन्छ, मेरो सोच अलग हुन्छ, त कसैको सोच पनि मिल्दैन। किन आफ्नो ठाउँमा जसले पनि मान्छे नै स्वार्थी हुन्छ नि हेर्नु, हो कि भन्नु न?
हजुर। हजुर।
कुनै मान्छे पनि म ऊ छु भन्ने हुँदैन कि, मान्छे भने सबै स्वार्थी हुन्छन्। तपाईँले म मेरो अरूको लागि भनेर म आफूले चाहिँ म किन कम गर्छु भन्ने त्यो धारणा हुँदै हुँदैन मान्छेलाई होइन। त्यही भएर पनि म के भन्छ, मान्छे आफ्नो सोचमा आफ्नो डिफ्रेन्टमा चल्ने हो।
के सुन लगाएन भने चाहिँ मेरो के अरे सुन्दरता झल्किँदैन भन्ने सोच भयो?
खै म नलाए नि झल्किरहेको छु
के यो एउटा गीत अहिले भाइरल भएको छ, हजुरहरूलाई थाहा छ छैन, काभ्रेली सम्धि?
तपाईँ हामी लाउनै पर्छ भन्ने छैन रे के?
पक्कै पनि यो काभ्रेली सम्धि भन्ने एउटा डान्स बवाल चलिरहेको छ, त्यसमा यति तोला सुन भयो भने, यति तोला यो भयो भने, यतिको ज्यान भयो भने चाहिँ काभ्रेली सम्धि भर्ती हुनुपर्छ भनिन्छ, त्यस्तो छ कि छैन?
म। ए त्यो त होइन नि, होइन त्यो त त्यो काभ्रेली सम्धिमा त अहिले त्यो के चलिरहेको छ ट्रेन्डहरू, अहिले यस्तो आउँदो रहेछ कि त्यो सुन जस्तै पञ्चधातुवाला सुन, त्यो अस्ति मैले टिकटकमा देखिरहेको थिएँ, यो चाहिँ यति तोलाको चाहिँ यो चाहिँ यति हजार भनेर देखिरहेको थिएँ।
काभ्रेलेलाई अगाडि नल्याउनु, कहाँ काभ्रेलीको बोलाउनु गरेको?
त्यसलाई पनि काभ्रेली सम्झिन्छ भने मलाई पनि भर्ती गर्छ, मलाई चाहिँ भर्ती गर्दैन उनीहरूले।
गीत चाहिँ हाम्रो आज भर्खर रिलिज भएको, अनि अब खासै कण्ठ शब्दहरू कण्ठ भइसकेको त छैन, थोरै ट्राई गर्छु है त म। हाँसी खुसी दिदी बहिनी तिज मनाउनु पर्छ, 2-4 हजार बालै छैन भए हुन्छ खर्च।
ओके, निकै मिठो शब्दहरू छ। तपाईँले भर्खर निक्लेको गीत पनि यति कण्ठ गर्नुभएको छ, धेरै राम्रो छ गीत।
हजुर, कण्ठ हुनै बाँकी छ क्या अझै।
ठिकै छ, सफलताको शुभकामना सबैजनालाई।
हजुर, धन्यवाद।
बिजनेसमा जति प्रगति गर्नुभएको छ आगामी दिनहरूमा पनि एकदम धेरै प्रगति गर्दै जानुहोला।
हजुर
यहाँहरूले गर्नुभएको काममा सफलता मिलोस्। यो 8औं वार्षिक महोत्सव बढ्दै बढ्दै गएर 60, 70, 80 गर्दा गर्दा 100 होइन धेरै माथि पुगोस् भन्ने हाम्रो कामना छ। यहाँहरूले निकाल्नु भएको गीतले पनि पक्कै चर्चा पाओस्। अब अहिलेको तिजमा जति धेरै मार्केटमा हेरिन्छ यो हाइटेक भिजनको तिज आयो तिज गीत सुन्न पाइन्छ।
हजुर,
हजुरको दर्शकहरूलाई हाइटेक भिजन प्राली भनेर माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ राधिकाजी?
म यहीँबाट सर्वप्रथम त सबैजनालाई नमस्कार फेरि पनि। अनि अब तिज स्पेसल हाइटेक भिजनले दरखाने कार्यक्रम आयोजना गरेको छ।
नमस्ते।
हजुर।
त्यसमा चाहिँ जति पनि नेपाली दिदीबहिनी, महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू, देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई ह्याप्पी तिज। जतिजनालाई सम्भव छ होइन, हाइटेक भिजनको सोरुमसम्म आउने हामीले एउटा कार्यक्रम राखेका छौँ, दरखाने कार्यक्रम। सबैजना आइदिनु होला दरखाने कार्यक्रमको दिन, यही भदौको 7 गते। अनि हाम्रो तारकेश्वर 8 लामबगरमा सोरुममै हुन्छ दरखाने कार्यक्रम। त्यो दिन नाच्ने हो, गाउने हो, रमाउने हो होइन। अब तिज यसपालिको मनाऊ, आगामी साल फेरि अब कुनै नयाँ कार्यक्रम आउला, त्यो अब छुट्टै आफ्नो ठाउँमा छ। अनि जति पनि विदेशबाट हेरेर माया गरिराख्नु भएको छ, कमेन्ट गर्नुभएको छ, हामी त आउन भ्याउँदैन, भ्याली बाहिरबाट पनि धेरैले भनिराख्नु भएको छ, सम्भव छैन, टाढा छ, त्यो पनि हो, हुन पनि होइन। अब हाइटेक भिजनले दरखाने कार्यक्रम राखेको छ भन्दैमा उहाँहरू उहाँ टाढाबाट आउने सम्भव त छैन। उहाँहरूको साथ र सपोर्ट त भिडियोबाटै उहाँले गरिराख्नु भएको छ, त्यसको लागि मनैदेखि धन्यवाद। जतिजनालाई सम्भव छ, ठाउँ नजिक पर्छ त्यो दिन, अनि बुवाको मुख हेर्ने दिन पनि परेको छ। कतिजना अब माइत पनि त्यही दिन जानु होला, कतिजना अब तिजमा जानु होला। जति पनिलाई समय मिल्छ, टाइम मिल्छ, हजुरहरू सम्पूर्णलाई मनैदेखि निम्तो, हाइटेक भिजनको तर्फबाट चुले निम्तो।
एकदमै। र साथसाथै जस्तै कि भ्यालीभित्र हुनेलाई चाहिँ हामीलाई कस्तो भन्दाखेरि तारकेश्वर 8 लाममगर भन्छौँ भने आउट अफ भ्यालीमा धेरैलाई थाहा छैन, त्यस कारणले काठमाडौँ तारकेश्वर लाममगर।
हजुर
पक्कै पनि यहाँहरूले निकाल्नु भएको हाइटेक भिजनलाई जति नै माया गर्नुभएको छ, हाइटेक भिजन प्राली भनेर जतिले पनि सम्झिनु भएको छ, उहाँहरू सबैजनालाई तिजको विशेष विशेष शुभकामना उहाँ राधिकाजीले पनि दिइसक्नु भएको छ।
हजुर,
साथै हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। यहाँहरूले हाइटेक भिजनलाई जति धेरै माया साथ सपोर्ट गर्नुभएको छ, उहाँहरूको नयाँ प्रस्तुति यो वर्ष उहाँहरूले फड्को मारेर 8 वर्षको वार्षिक उत्सव मनाइसकेपछि उहाँहरूले फड्को मार्नु भएको छ, जो फड्को साङ्गीतिक क्षेत्रमा छ त्यो क्षेत्रबाट एउटा गीत निकालेर तिज आयो तिज गीत पस्किनु भएको छ उहाँहरूले। पक्कै पनि हजुरहरूलाई राम्रो लाग्नेछ यो गीत। यो गीतमा गाएर नाचेर टिकटक बनाएर साथ सपोर्ट गर्नुहोला भन्ने मेरो आशा छ हजुरहरूप्रति। सबैलाई धेरै धेरै धन्यवाद। तिजको विशेष शुभकामना। चेलीहरूलाई विशेष गरी तिज रमाइलोसँग मनाउनु होला। तिज मनाउनको लागि खासै धेरै केही पनि चाहिँदैन, मन खुसी बनाउनु होला। त्यसले धेरै रमाइलो गर्नको लागि मन खुसी हुनुपर्छ। मन खुसी भयो भने तिज यसै पनि रमाइलो हुन्छ। साथसाथै मन खुसी भएन, अलिकति दुःखी भयो भने हाइटेक भिजनबाट आएको तिज आयो तिज गीत सुनेर रमाइलो गर्नुहोला, नाच्नु होला, गाउनु होला।
नाच्नु होला।
एकदमै भेट्न मन लाग्यो भने हाइटेक भिजन प्राली पनि आउनुहोला। धेरै धेरै धन्यवाद। धेरै धेरै टिमको सबैजनाप्रति एकदम आभार व्यक्त गर्दै हामी छुट्टिन्छौँ।
हजुर,
हस् त।
हुन्छ, हस्, धन्यवाद।
नमस्ते।